अमेरिकाको 85,000 कामदार भिसाका लटरीमा समावेश हुन मार्च 7 को मध्याह्नदेखि मार्च 24 को मध्याह्नसम्म प्रारम्भिक दर्ता अवधि तोकिएको छ। यो अवधिमा सम्भावित रोजगारदाता र प्रतिनिधिहरूले छनौट प्रक्रियाको लागि प्रत्येक लाभार्थीलाई लटरीका लागि इलेक्ट्रोनिक रूपमा दर्ता गर्न सक्नेछन्। अनलाइन एकाउन्टबाट प्रत्येक लाभार्थीको लागि सम्बन्धित दर्ता शुल्क तिर्न सकिनेछ। यसपटक कामदार भिसा वा H-1B लटरीमा सहभागी हुनका लागि शुल्क $10 बाट बढाएर $215 बनाइएको छ। रोजगारदाता कम्पनी वा तिनीहरूका प्रतिनिधिहरूले छनौट प्रक्रियाको लागि प्रत्येक लाभार्थीलाई इलेक्ट्रोनिक रूपमा दर्ता गर्न र प्रत्येक लाभार्थीको तर्फबाट पेश गरिएको प्रत्येक दर्ताको लागि सम्बन्धित $215 दर्ता शुल्क तिर्न USCIS को अनलाइन खाता प्रयोग गर्नुपर्ने USCIS ले जनाएको छ। सम्भावित कामदारका तर्फबाट आवेदन दिने रोजगारदाताको अनलाइन खाता नभएका USCIS मा संगठनात्मक खाता सिर्जना गर्नुपर्नेछ। आर्थिक वर्ष 2021 देखि 2024 को बीचमा विगतमा अनलाइन खाता भएका तर आर्थिक वर्ष 2025 का लागि खाता प्रयोग नगरेकाहरूको खाता लगइन पछि संगठनात्मक खातामा रूपान्तरण हुनेछ। पहिलो पटक दर्ता गर्नेहरूले कुनै पनि समयमा खाता सिर्जना गर्न सक्छन्। प्रारम्भिक दर्ता अवधि बन्द भएपछि लटरीबाट चयन गरिने भएकाले प्रारम्भिक दर्ता अवधि खुल्ने दिनमा नै दर्ता गर्न हतार गर्नु नपर्ने USCIS को भनाइ छ। यसपटकदेखि लाभार्थी केन्द्रित छनौट प्रक्रिया प्रयोग गरिने भएको छ। मार्च 24 सम्म पर्याप्त दर्ताहरू प्राप्त भएमा लटरी प्रणालीबाट लाभार्थीहरू चयन गरिने र प्रयोगकर्ताहरूको अनलाइन खाताहरू मार्फत चयन सूचनाहरू पठाइने USCIS ले प्रश्न पारेको छ। यदि पर्याप्त दर्ताहरू प्राप्त नभएमा प्रारम्भिक दर्ता अवधिमा ठिकसँग पेश गरिएका अद्वितीय लाभार्थीहरूको लागि सबै दर्ताहरू चयन गरिनेछ। मार्च 31 सम्ममा सम्भावित याचिकाकर्ताहरू र प्रतिनिधिहरूलाई छनौटबारे जानकारी गराइनेछ। H-1B visa भनेको एक अस्थायी गैर आप्रवासी भिसा श्रेणी हो, जसले अमेरिकी रोजगारदातालाई शिक्षित विदेशी पेशेवरहरूलाई विशेष व्यवसायमा काममा राख्न अनुमति दिन्छ, जसमा कम्तीमा स्नातक वा समान डिग्रीको आवश्यकता हुन्छ। यो भिसा विशेष रूपमा गणित, इन्जिनियरिङ, प्रविधि र मेडिकल विज्ञान जस्ता क्षेत्रहरूमा लोकप्रिय छ। अमेरिका आउन चाहने व्यक्तिले आफै अनलाइनमा गएर सिधा आवेदन दिन सक्दैनन्। यदि उसलाई अमेरिकामा रहेको कम्पनीले रोजगारको अफर गरेको छ भने मात्र उक्त रोजगारदाता कम्पनी वा उसको प्रतिनिधि वा उसको कानुन व्यवसायले मात्र अनलाइनमा गएर आवेदन दर्ता गर्न सक्छ। H-1B visa मार्फत आउने पदका लागि लाभग्राहीको कम्तीमा स्नातक वा त्योभन्दा माथिको शिक्षा हासिल गरेको वा सो सरह हुनु जरुरी छ। कम्पनीमा गर्ने काम यति जटिल वा अद्वितीय छ कि त्यसका लागि उक्त डिग्री भएको व्यक्तिले मात्र गर्न सक्छ भन्ने पुष्टि हुनुपर्छ वा कम्पनीको कामका लागि डिग्री हुनु सामान्य मापदण्ड भएको पुष्टि हुनुपर्छ। यसको मतलब कम्पनी यदि डिग्री नचाहिने खालको छ भने किन डिग्री होल्डरको आवश्यकता छ भन्ने पुष्टि गर्नुपर्छ वा कम्पनी डिग्री चाहिने खालको हुनुपर्छ। कामदारका लागि सामान्यतया डिग्री चाहिने वा उक्त पदका लागि सो सरहको योग्यता चाहिने कुरा कम्पनीले पुष्टि गर्नुपर्छ वा कामको प्रकृति यति विशिष्ट वा जटिल छ कि कामका लागि आवश्यक ज्ञान स्नातक वा सोभन्दा माथिको डिग्री आवश्यक छ। त्यस्तै काम प्राप्त गर्ने लाभग्राही वा कामदारले पनि चारवटा मध्ये एउटा योग्यता पूरा गरेको हुनुपर्छ। लाभग्राही अमेरिकाको मान्यता प्राप्त कलेज वा युनिभर्सिटीबाट स्नातक वा त्योभन्दा माथिको डिग्री हासिल गरेको हुनुपर्छ। अमेरिकामा डिग्री हासिल गरेर स्वदेश फर्किसकेको छ भने पनि फरक पर्दैन वा अमेरिकाको स्नातक वा त्योभन्दा माथिको डिग्री सरह मान्यता पाउने गरी विदेशको डिग्री प्राप्त गरेको हुनुपर्छ वा विशेष पेसामा आबद्ध भएर काम गर्नका लागि राज्यका तर्फबाट लाइसेन्स प्राप्त गरेको हुनुपर्छ, जुन लाइसेन्सले विशेष पेसाको अभ्यासका लागि अनुमति प्रदान गर्छ वा कुनै विषयगत शिक्षा वा प्रशिक्षण प्राप्त गरेको हुनुपर्छ, जुन विशेष डिग्री सरह नै हुन्छ। यसो हुँदा सम्बन्धित विषयमा विज्ञ भएको हुनुपर्छ। सामान्यतया यी मापदण्डहरू पूरा गरेको रोजगारदाता र लाभग्राहीले अमेरिकाको कामदार भिसा H-1B बाट फाइदा लिन सक्छन्। यसरी दर्ता गराइएका आवेदनहरूलाई लटरी मार्फत छनौट गरिन्छ। छनौटमा परेका आवेदनहरूको मात्र प्रक्रिया अगाडि बढाइन्छ। अमेरिकाको सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सका अनुसार बाइडेन कालमा झण्डै 3500 नेपालीले H श्रेणीको भिसा पाएका थिए। अघिल्लो ट्रम्प प्रशासनको अवधिमा झण्डै 2300 जना नेपालीहरूले अमेरिकाको H श्रेणीको भिसा पाएका थिए। अर्थात् ट्रम्पको पहिलो कार्यकालको तुलनामा बाइडेन प्रशासनको बेलामा एच श्रेणीको भिसा पाउने नेपालीहरूको संख्या 50% वृद्धि भएको थियो। आर्थिक वर्ष 2024मा 781 जना नेपाली H-1B भिसामा अमेरिका आएका थिए।